यता अल्छे पार्टी भन्नु होला, यता जाँगरिलो पार्टी।
दोकान छोडी छोडी होइन ल बन्द।
बन्द गरेर के को छोडेर? कोसेल त कति होला तिनवटा ठाउँ भयो।
हेलो सबैजनामा फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने टकटक्क गरिदिनु होला भन्न चाहन्छु म हजुरहरूलाई। अहिले चाहिँ हामी कहाँ जान आँटेको? पर पूजा अनि पूजाको साइड पारेर लगन बिहे भनौँ न, पर भाइको बिहे खान जान आँटेको, पूजा खान जाने। खास भन्नुपर्दाखेरि पूजाको अवसर पारेर भित्राउने कार्यक्रम गर्नु हुँदै रहेछ। पूजा पनि अब लगनको अब के भन्ने भाग पनि खान जान आँटेको। अनि हामी चाहिँ चार पाँचजना छौँ, नानाहरू चाहिँ अगाडि गइसक्नुभयो। छेउमा चाहिँ माथि नानीबाट भागेर आउने भनेर मलाई जाँदै गर है भनेर भन्नुभएको छ। म चाहिँ यसो हिँड्दै गर्नुपर्ने हुन्छ, केटाकेटीले पछाउँछ नि त, एकछिन गएर आउने भनेर चाहिँ नानी नलगिकन जान आँटेको। के भन्नुभयो?
एक फुट हो।
तर कति सजिलो हुन्छ नि। नानी मान्यो है?
फोन दिएको नि मेरो।
ए यहाँ निकाल्नु त उयो प्लास्टिकको जाँकोमा कोसेली बाँडेको क्या। हामी छेउमाको चाहिँ नानी सुतेर पनि उठिसकेको, मेरो चाहिँ सुताइरहेको छु। के गर्नु हौ केटाकेटी नि, गएपछि काचा कुचुक अब खानु खोज्छ, खानु नदिने त होइन। अहिले अलिकति यो भाइरल रुगा मार्गीले छोडेको छैन हाम्रो नानीहरूलाई चाहिँ, अनि अब जोगाउनु पर्ने हुन्छ है।
राखेर हिँडेको
के कसो हौ हजुर?
उहाँको पछि हरेक हो हो ठिकै हो भन्नु।
हाम्रो चाहिँ पारी जाने बाटो चाहिँ यही है साथीहरू। तल पुल त बनेको छ नि, हामीलाई टाढो हुन्छ होइन।
यता पनि बन्छ होला,
यहाँ पनि बन्ने भनेर प्रस्तावहरू चाहिँ चुनावै पछि राखिन्छ, तर त्यो प्रस्ताव चुनाव सक्यो कि प्रस्ताव पनि सक्यो।
तर
काग करायो पिन के अरे,
कहाँ कराउँदै गर्छ पिना सुक्दै।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ कि के अरे। चुनाव आउँदै गर्छ, प्रस्ताव राख्दै गर्नुपर्छ, पुल बन्दैन, अनि 5 वर्ष गर्छ, अनि फेरि प्रस्ताव राखिन्छ।
कति वर्ष भयो प्रस्ताव राखेको
खै म बिहे गरेर आएकै अब 10 वर्ष हुन आँटिसक्यो,
भनेपछि त 12-15 वर्षभन्दा बढी भएको पर्यो।
अनि हाम्रो प्रस्ताव कहिले स्वीकार हुने हो? आया झनै मरियो हौ कसम, दुई दुईटा झोला छ, म चिप्रे लडेँ। आइ कस्तो मजाले चिप्लेको छौमा।
त्यही त अनि
आमामा
फोन यस्तो मजाले उछिटेको थियो।
यस्तो हड्डी नै कस्तो चिलायो त, उयो भयो कि क्या यस्तो गरेर ला हड्डी फाट्यो कि क्या?
अँ अलिकति ठोक्यो होला, फाट्दैन।
होइन छौमा यस्तो भयो क्या, नभए त मेरो टाउको पछार्थे नि त।
अँ
ओ my God, हेर त हामी यस्तोमा लड्ने मान्छे चाहिँ कस्तो होला हौ। तर यो सुकेको पात झरेकोले चिप्लेको हो क्या, मेरो मुटु नै थर्क्यो साँच्ची होला।
म त मेरो हात मसार्दै जाँदै थिएँ।
तपाईँले के भन्नुभयो थियो नि, म त किरिम सिरिम पनि नलाइकन भन्नुहुँदै त म यो चिप्लेर आमामा लास्टै मुटै थर्किन्छ लड्यो हौ म त।
क्रिम अँ अँ मसार्दै।
लड्नु चाहिँ म खतरै लडेको हेर्नुहोस्, म भोग्नेलाई थाहा छ होइन। आमा यस्तो
कति छिटो मकै फुलाएको छ
ज्यान हाँस उठिरहेछ, चाक पछारेर टाउको हल्ले गिरी कस्तो खलबल यस्तो भयो। यस्तै छ हाम्रो साथीहरू चाहिँ अलिक भारी छ र अगाडि जाँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ रक्सी ठेक्का लगाउनुहुन्छ नि त, अनि रक्सी ठेक्का पुऱ्याउँदै जानुभएको के। अनि नानाको चाहिँ दुईवटा, मैले नानाकोसँग दुईवटा झोला बोकिरहेको छु। हामी चाहिँ उहाँहरू चाहिँ ठेक्का पुऱ्याएर आउनुहुन्छ, अनि पर पूजा घरमा भेट हुने हो।
फलिरहेछ।
फलिरहेछ नि आमा पछुवा मकै नि कस्तो दामी छ हौ। ड्याङ कति मजाले उठाउनु भएको अन्त है। आमामामा कति राम्रो हौ मकै
देपाको मेहनत देपाको मेहनत।
नि छौमा।
हेर यता अल्छे पार्टी भन्नु होला, यता जाँगरिलो पार्टी भन्नु।
कौशिला निनीलाई अल्छेमा गर्नु पर्यो अब हामीले। कति
यसरी पातलो रोप्नु पर्ने रहेछ क्या मकै नि।
कत्रो कत्रो घोगा नि।
हाम्रो चाहिँ बरगाछीमा छैन हौ मकै नै।
ओहो यता पनि कस्तो दामी हौ। मकै बारीमा एक पोच हानिदिउँ न हौ, एक पोच हानिदिउँ न हौ मकै बारीमा।
मकैबारीमा
यतिखेर यस्तो खडेरीमा पनि हाम्रो ठाउँमा चाहिँ यस्तो मकै फरिरहेछ है। आफ्नै नभए पनि अरूको देख्दा पनि आनन्द हुने रहेछ क्या। जङ्गलमा जङ्गलतिर हेरेर मन बढालियो भने नि हतार मकै बारीमा आएर बस्नु पर्ने रहेछ।
सबै कुरोलाई पानी नै।
चैत वैशाखमा भन्छ नि, यो चैत वैशाख चाहिँ एकदम मन उराठिने होइन, उराट बिराट लाग्ने। अब कन्याहरूलाई चाहिँ पहिला जाउँ जाउँ लाग्ने भन्छ नै हो क्या, मार्छ फेरि कन्या भयो। मलाई चाहिँ कहिले पनि त्यस्तो लागेन होइन। अनि अब कन्ने छोरी मान्छेलाई चाहिँ पहिला जाउँ जाउँ लाग्छ अरे भन्छन्, अब छोरा मान्छेलाई चाहिँ ल्याउँ ल्याउँ लाग्छ होला।
मकै त पातलै रोप्नु पर्ने
अब पातलै रोप्नु पर्ने रहेछ। यस्तो राम्रो छ मकै बारी।
चौकीमा त लाउनु भएको छैन क्या। यता हेर न यहाँ
आयौँ है हामी त कान्छा, आयौँ है आयौँ। चरा काट्नु हुँदैछ को टन्नै
बस्नु भन्छु गर्मी छ यता कहाँ छ त?
गरिरहेको छु। हुन्छ ठिक छ ठिक छ। अनि गाउँघरमा यस्तै त नि, अब जसले पनि गर्ने भनेको यस्तै हो।
बस्नु बस्नु भइगयो।
हुन्छ बहिनी।
त्यही त हो नि गाइस।
कतिखेर आउनुभयो सोल्टिनी?
हामी त बिहानदेखि यतै छौँ बिहान दिनभरि यतै, अब जता खान पायो उतै बस्ने नि।
ए यतै सघाउँदै आउनुभएको। त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ भन्नु मिलेन। तपाईँकोमा आउँदा नि त्यस्तै भन्नु अरूलाई।
गाउँघरमा त्यही त हो नि। होइन गाउँघरमा यही त हो नि। अनि एकछिन तिथि आयो फेरि गयो, अनि यता आखिरी खानु पनि पर्यो गर्नु पनि पर्ने
ए अँ अँ हो त।
तल पनि पो
ल।
अँ
रुमहरू बनाइसक्नु भएको रहेछ नि, कति भएको रहेछ नि।
अँ बनाइसकेको छ त।
कसैले दिएको?
ल कोसेली,
आमामा हामीले त के केले हेर्नु
कोसेली त कति होला, तिनवटा ठाउँ भयो को कसको?
न साइली नानाहरूको। यसले मलाई कम त साह्रो लडाएन आज।
अनि तिनवटा छ त अनि। आम्मा
हेलो दिप भाइ, hello hello.
Hello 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 guys, thank you.
देवर भाउजूको अनुहार फेरि देखाइदिउँ न एकै हो। आमामा के साह्रो फुलेको?
एकछिन अलिक हिरो पारामै बाटो नगर न।
मेरो जस्तै फुलेको रहेछ भाइ, हेर्नु त मेरो पनि,
यो त फेसन हो नि, जबरजस्तीको परेको।
यसो गर्नु न। होइन होइन यसो यसो।
अँ बरु भाइरल हुन्छ म त्यस्तो होइन।
मेरो जस्तै फुलेको रहेछ, हेर्नु त मेरो पनि। खै यता यता देखाउनु त।
आहा भाइ के भन्छ, भाउजू खुसी ल है क्या?
धन्यवाद।
कति छिटो भाइको पनि फुलेको नि, मेरो पनि हेर्नु न सबै फुलेर।
एकछिन त
मेरो त 11 वर्षबाट हो नि त।
अनि मेरो पनि छिट्टै फुलेको है,
11 वर्षबाट।
11 वर्ष अझ 11 वर्षबाट अब कस्तो हुन्छ त, अहिले सबै सेतो हुनुपर्ने हो। मलाई आवश्यक पनि थियो, मन पर्थ्यो।
मेरो 15-16 वर्षदेखि नै फुलेको।
ओके हस्, म फर्स्ट कुतुक हान्ने अनि
ओके यता टाउको राख्नु न दुईजनाको। भाइको ड्युटी हो यो चाहिँ। आमा तिमी जत्तिकै अल्लारे रहेछ गोरु त। भाइ तिमी जत्तिकै अल्लारे रहेछ गोरु त।
एकछिन भरे लगाइदिन्छ हो।
भयो। तपाईँको को पर्ने हो भाइ?
बहिनी
म्याडम हो
बहिनी हौ।
जिन्दगीको सारथी।
गृहमन्त्री भन्नु न हौ।
मलाई त तरु त ल्याएन नि त्यसले फेरि।
भाइना चाहिँ अलिक धेर। ल ल बहिनी ओलो नु
छ। हामीले डढी मरेको आउँछ हौ सोल्टिनी,
राम्रो रहेछ सोल्टिनी,
ज्योति सधैँ गरेको।
आनन्द रिल्याक्स।
लाग्छ त्यो पारा हुन्छ, त्यो दिमागको पारा।
उहाँको पनि हो, हाम्रो पनि हो नि त। यो के को लागि बना, खानुकै लागि त नि।
बसै मरद खै मरद।
लोकल स्टाइलमा 4-5 बजे नै लाग्छ होला नि नाना।
खाउँ खाउँ साथी हो।
पिउन आएको छैन हौ?
कान्छी त गइगयो क्या, कान्छी पना।
ए कल्पना माइत गएको र।
अँ ए उँधो पो लाग्यो। के अरे मेरो उयसमा चुहाइदिन्छु होला हौ।
छिमेकीलाई भयो भन्नै फेरि थपेको थपे गर्नुहुन्छ नि छेउमा त।
ठाउँ खाली पार्नुपर्छ।
रक्सीवालाहरू त यहाँ पो आएछ।
बुबु तपाईँले सब्जी बनाउनु भएको हो?
झोल झोल
ल भयो, रक्सी हालेर यहाँ आएँ त आज।
के गर्नु, मैले पकाएको थिएँ, बनाएको त कहाँ खान्छ
बनाएको त खान
साँच्ची मिठो छ हौ, साँच्ची कस्तो हेर्नु त कति मिठो छ।
नि, मलाई नपुन्काउ न फेरि तिमीहरूले पनि बोलाउँछ।
पुन्काएको होइन हौ,
अँ गयो अरे अब।
4 दिनमा
4 दिनमा आउनुभएको।
4 दिन
बल्ल खुसी हुनुभयो होला नि 4 दिन बुढाले गरेर।
नयाँ ठाउँ पुग्यो, रमाइलो भयो नि।
चिसो थियो होला नि दाजु।
भान्जाको होइन?
अब ज्याकेट नतानेर कहाँ पऱ्यो है?
घरमा भए झन्डै गाँड मस्को बस्नुहरूसँग अब
भित्री कोट लाउनु भयो होला नि त। गुराँसको फुलको भित्री कोट लगाएपछि त सकिगयो नि।
गुराँसको अर्को
गुराँस झै गाला राता राता भयो होला।
रातो त होइन कालो भयो त जाडोले।
बुबु
ल मलाई पनि आमा कसले कान्छीलाई भनेर
आज कस्तो मिठो मिठो सब्जी पकाउने बुबु। काले काले दाजुलाई,
कान्छी अनि उकाली खुइखुइ मनाउँछ रुई
काले काले दाजुलाई सिम्पलीले सर्कायो
अनि लाई बाबु ल पानी पो आउनु आँट्यो जस्तो ल रवितिर त पानी आउँदो रहेछ।
है। हामी चाहिँ बेहुला बेहुली हेर्नु जाँदैछौँ।
ल ल ल ल
यहाँ पूजा गर्दै हुनुहुँदो रहेछ, पूजामा हुनुहुँदो रहेछ। होम कि के भन्छ
यहाँको माटो सिधिसकेको मामा
पहिले खायो भुजा अनि हेर्नु गयो पूजा।
मामा
ल अन्तरीहरूले त खाएको पनि छैन।
त्यसो नभने कुनै दिन हेर्दा उराट लाग्दैन न। भाउजू सिम्बलीले सरकार मर्यो हाँसेको यो बुबुले हँसाएर सरक्क पछि गयो नि कहाँ।
राम राम भगवान्।
ल हिँड्नु न।
नुनु न आउनु न, त्यति साह्रो लजाएको।
पुरा भाइले क्यामेरा तेर्सै राखेको रहेछ हौ। तिमी त डबल पार्ट छ कि क्या हौ है? ठिक छ ठिक छ। यो पूजा यहाँ पो रहेछ मन्दिर त भाइहरूको त।
म दुई तिनवटा ल्याउनु भनेको यस्तो भिडियो नगरे फेरि यहाँनिर पछि फेरि मेरो फेरि ब्ल्याकमेल हुन्छ नि।
अब त त्यो जाडोमा पुग्नु त महिला पो पुग्नु पर्छ है। एकै खालको स्वर भए त राम्रो हुन्छ होला नि। पुजारीहरू पनि एउटै खालको स्वर भए त राम्रो हुन्छ। उनीहरू त ओ पनि गर्दैन होइन, उनीहरू त प्याल्दिने हो कि कहाँ जाने हो होइन, सोरेर फालेको कि।
बेहुला हाँसेर बिहोस हुन आँटेछ फेरि तलको बिहेमा।
अघिको बनाएको के रहेछ नि।
ए मेसु ए साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ पूजा खाएर। आज चाहिँ पानी पर्ला जस्तो छ। कहाँ गएको भाइ? चोकतिर हो कुलुलु गर्दै। अनि पानी पर्छ भनेर होला नानाहरूले झ्यासहरू पनि डराउँदै हुनुहुन्छ। अब म चाहिँ घर गएपछि मोबाइलहरू बन्द गर्नुपर्ने हुन्छ किनभने नानीहरूले झगडा गर्छ नि त। आज अब बे पारी गयो, पूजा खायो आयो। यस्तो छ साथीहरू आजको हाम्रो कहानी। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। टाटा बाई बाई, अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye.